बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले निर्माणका कामको ठेक्का प्रक्रिया पहिलो चौमासिकमै सुरु गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। बुधबार महाशाखा, शाखा प्रमुख र वडा सचिवहरू सहितको बैठकमा पाण्डेले भौतिक पूर्वाधार विकास मार्फतका कामको टेन्डर पहिलो चौमासिकमा सक्ने र तेस्रो चौमासिक सुरुमै पूरा गर्ने गरी काम अगाडि बढाउन निर्देशन दिनुभएको हो। उहाँले अन्तिम चौमासिकमा काम गर्ने र स्तरीय काम नहुने परिपाटीको अन्त्य गर्नुपर्ने बताउनुभयो। गत आर्थिक वर्षमा केही सुधार भएको छ। उहाँले भन्नुभयो, यसलाई चालु आर्थिक वर्षमा पूर्ण रूपमा सुधार गर्नुपर्छ। उहाँले सेवाग्राहीको काममा ढिला सुस्ती गर्ने र आलटाल गर्ने जस्ता गुनासा आउने गरेको भन्दै सेवाग्राहीको काम सकेसम्म छिटो र सरल प्रक्रियाबाट गर्न निर्देशन दिनुभएको छ। उहाँले सेवा प्रवाहमा गुनासो नआउने गरी काम गर्न र त्यसअनुसार सूचना र प्रविधिको व्यवस्थापन गर्न निर्देशन दिनुभएको छ। कुनै पनि शाखा, महाशाखा र वडाबाट सेवाग्राहीले काम भएन र आलटाल गरियो भन्ने गुनासो गर्नु भएन। उहाँले भन्नुभयो, त्यसअनुसार सबै कर्मचारीले काम गर्नुहोस्, हामीले सेवा दिनका लागि कुनै कमजोरी गर्नुहुन्न। उहाँले सेवा प्रवाहका क्रममा सङ्घ, प्रदेश र स्थानीय सरकारका कानुनहरूलाई ध्यान राख्न र त्यसअनुसार काम गर्न पनि आग्रह गर्नुभयो। जुनसुकै काम गर्दा सङ्घका कानुन, प्रदेशका कानुन र हामीले नगरसभाबाट पारित गरेका र कार्यपालिका बैठकबाट पास गरेका कानुन र कार्यविधिहरू राम्रोसँग हेरेर बुझेर काम गर्नुहोस्। उहाँले कर्मचारीलाई भन्नुभयो, काम गरेकै आधारमा कसैले पनि जोखिम बेहोर्नु पर्दैन। उहाँले कार्य सम्पादनका आधारमा कर्मचारीलाई पुरस्कृत दण्डित गर्ने भन्दै सेवाग्राहीहरूलाई पहिलो प्राथमिकतामा राख्न आग्रह गर्नुभयो। काम नगरिदिने र प्रमुख, उपप्रमुख र जनप्रतिनिधिलाई दोषी देखाउने वा तर्कने काम नगर्नुहोला। उहाँले कर्मचारीहरूलाई सचेत बनाउँदै भन्नुभयो, काम गर्ने विधि, तरिका र कानुनबारे थाहा नभएर आफूभन्दा माथिल्लो अधिकारीलाई सोध्नुहोस्, तालिम लिनुहोस्। कार्यक्रममा उपप्रमुख सावित्रा देवी अर्यालले सेवा प्रवाहलाई स्तरीय बनाउँदै बुटवलको गौरव बढ्ने गरी काम गर्न आग्रह गर्नुभयो। उहाँले विकासका काममा विशेष चासो दिएर स्तरीय काम गर्न र गराउन पनि आग्रह गर्नुभयो। प्रमुख प्रशासकीय अधिकृत मित्रमणि खनालले गुनासो नआउने गरी सेवा प्रवाह गर्न र विकासका कामलाई छिटो र स्तरीय ढङ्गबाट सम्पन्न गर्नका लागि खटिन कर्मचारीहरूलाई आग्रह गर्नुभयो।
छ भने त्यसको चाहिँ सके कार्यपालिकाबाट पास गरेर नभए चाहिँ कार्यालयबाट प्रमाणित गरेर जानु होला। जो स्वयं नगरपालिकाको खर्चबाट जानुहुन्छ टिम लिएर, जनप्रतिनिधि होस् वा कर्मचारी होस्, उहाँहरूबाटै असल उपर गर्ने गरी कार्यविधि बनाउनु होला। फजुल खर्च गर्ने अधिकार कसैलाई पनि छैन। अब मूल कुरो सेवा गरेको कुरो हो। हामी जनतालाई सेवा दिन बसेको, जनप्रतिनिधि पनि सेवाका लागि आएको, कर्मचारी र शाखाहरू पनि सेवा गरेका लागि भएको। कुन कुन शाखाले कुन कुन काम, सिफारिसको काम कति दिन लाग्छ, स्पष्ट रूपमा वार्डमा बिहान राख्नुहोला। शाखामा पनि कुन कुन कामलाई राजस्व बुझाउन कति दिन लाग्छ, नक्सा पासलाई कति दिन लाग्छ, विकास निर्माणको काम कति दिनमा टुङ्गिन्छ, सबैको चाहिँ बिहान राख्ने परिपाटी सुरु गर्नुपर्छ नगरपालिकाले। यसको लागि प्रशासन शाखाबाट एकदमै कडाइका साथमा बिहान राख्ने कुरालाई एउटा सेवा गरे आउँदाखेरि मेरो काम यति दिनमा हुन्छ भन्ने कुरा स्पष्ट हुनु पर्यो। तपाईँ हामी यहाँको कर्मचारी पनि हो, आवश्यक पर्दा सेवाग्राही पनि हो। हामी जनप्रतिनिधि पनि हो, यहाँको सेवाग्राही पनि हो। सबैभन्दा ठुलो उपलब्धि सेवाग्राहीले समयमा आफ्नो कामको टुङ्गो लगाएको पायो भने मात्रै हाम्रो कार्यालय रहेको अर्थ रहन्छ। हाम्रो कार्यालय हाम्रा लागि होइन, सेवाग्राहीका लागि, यो कुरा स्पष्ट हुनु जरुरी छ। यो कुरामा आगामी दिनमा कडाइ हुन्छ। फजुल खर्चको कुरामा र सेवाग्राहीको कामको टुङ्गो लगाउने कुरामा आगामी दिनमा कडाइका रूपमा कार्यान्वयन हुन्छ। यसको लागि कार्यविधिहरू परिवर्तन गर्नु परे पनि र ऐनहरू बनाउनु पर्ने भए पनि यसमा अबदेखि हाम्रो अभ्यास हुन्छ। तोकिएको दिन बाहेक अरू दिन पोसाक अनिवार्य हुनेछ। चेक जाँच गर्दा तोकिएको दिन बाहेक अर्को दिन पोसाकमा नदेखिएमा गैर गरिनेछ, जनाइनेछ। जनप्रतिनिधिलाई हाम्रो सुशासन समितिबाट, नगर प्रमुख, उपप्रमुख र कार्य प्रमुखबाट जुन तहबाट पनि गैर गर्न सकिनेछ। र प्रेयरमा यहाँ हुने कर्मचारी प्रेयरमा आउनु भएन भने उहाँलाई वार्डमा सरुवा गर्नको लागि म कार्य प्रमुखलाई यहाँबाट निर्देशन गर्दछु। र महाशाखा र शाखा प्रमुखहरू आउनु भएन भने उहाँलाई के विधि अपनाउने भन्नेमा शाखा प्रमुखलाई त वार्डमा पठाउन मिल्छ 8औं तहसम्मलाई, 11मा अरूलाई के गर्ने भन्ने बारेमा एउटा कार्यविधि तयार गरिनेछ। कामको लगनशीलतामा, प्रतिबद्धतामा हरेक शाखाले, महाशाखाले लिखित रूपमा यो काम यति दिनमा गर्न सकिने भनेर समय तपाईँले चोइस गर्नुहोस्, कति दिनमा गर्न सक्नुहुन्छ, त्यो प्रतिबद्धता आफै जारी गर्नुहोस्। 4 दिनमा सकिन्न, हप्ता दिन लाग्छ, हप्ता दिनै लेख्नुहोस्, तर लेखेको दिनमा तपाईँले टुङ्ग्याउनुपर्छ। त्यो खालको प्रतिबद्धता तपाईँ स्वयंलाई अधिकार दिइनेछ, वार्डमा सचिवहरूलाई पनि। गोपनीयताको कुरामा बुटवल उपमहानगरपालिका गोपनीयतामा सबभन्दा कमजोर देखिएको छ। सबै कुराहरू सडकमा छताछुल्ला आउने, एउटा शाखाको कुरा त्यही शाखाभित्र सीमित रहने कुरा अन्यत्र शाखामा किन जान्छ, यो कुरा अब प्रशासनले कडाइका साथ यसमा हेर्नुहोला।